पर्यटन व्यवसायका क्षेत्रमा राम्रो दखल राख्ने एक दम्पतिले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न फन पार्क निर्माण कार्यलाई तीव्रता दिएका छन्। आगामी जनवरीदेखि सञ्चालनमा ल्याउने लक्ष्यसहित निर्माण भइरहेको ड्रिमल्यान्ड फन पार्कको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ।
सबै कुराहरू बनिसक्दाखेरि लाग्छ हामीलाई एकदमै राम्रो हुन्छ र भिजिट नेपाल 2020लाई फोकस गरेर नै हामीले यो जनवरीसम्म ओपनिङ गर्ने भन्ने प्लानमा छौँ।
उनीहरूले लामो समयदेखि पर्यटन व्यवसाय क्षेत्रको अनुभव सङ्घालेर आफ्नै ठाउँमा ड्रिमल्यान्ड फन पार्क सहितको होटल सञ्चालनमा ल्याउन लागेका हुन्। सरकारले कृषि र पर्यटनलाई प्रमुख प्राथमिकतामा राखे पनि पर्यटन व्यवसायलाई सहयोग पुग्ने काममा सरकारी निकायहरूले ध्यान नदिएको व्यवसायीको गुनासो छ।
कन्स्ट्रक्सनका कुराहरूमा कतिपय कुराहरूमा कम्प्रेस गर्ने, प्रोत्साहन गर्ने, जस्तै कुनै कुराहरूलाई छुट गर्नेदेखि यस्ता कुराहरू चाहिँ भइदियो भने अलिकति सहज हुन्थ्यो। जस्तै ड्रेनेज फेसिलिटी भयो, वाटर फेसिलिटी भयो, इलेक्ट्रिसिटी भयो, यो बेसिक पूर्वाधार हुन् नि त। हो, यी कुराहरूमा चाहिँ सपोर्ट भइदिएदेखि स्थानीय सरकारबाट अलिकति सहज हुन्थ्यो।
नेपाल भ्रमण वर्ष 2020लाई नै लक्षित गरी सञ्चालनमा ल्याउन लागेको पार्क 10 करोडको लागतमा पूरा हुने लक्ष्य राखिएको छ। व्यवसाय सञ्चालन मात्र नभएर व्यावसायिक क्षेत्रको विकासमा समेत टेवा पुर्याउँदै आफूमा भएको सिप र क्षमता आफ्नै ठाउँमा खर्चिनु सन्देश समेत ड्रिमल्यान्ड फन पार्कले दिने सञ्चालकहरूले विश्वास लिएका छन्। सुनसरी ब्युरोको रिपोर्ट।